नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित सरल वक्ता भनेर चिनिनुभएका डिल्लीराम खनालज्यूलाई। विशेष गरी आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। डिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अहिले राजनीतिक चर्चाकै बिचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ कुनै नेताको प्रतिष्ठानलाई 4 करोडभन्दा बढी चाहिँ बजेट छुट्याएको भनेर बाहिर आयो नि सर, के भन्नुहुन्छ, के हो यथार्थ, के हो सर यो?
सर्वप्रथम चाहिँ म नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारको 21औं यो शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र तपाईँले जुन भन्नुभयो यो प्रतिष्ठानलाई होइन बजेट छुट्याएको मेयर बालेन शाह, मैले सुरुमै भनेको थिएँ मलाई गालीको त यति वर्ष आयो नि, तपाईँहरू अहिले बालेन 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 भन्नुहुन्छ, बिस्तारै बालेन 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 भन्नुहुन्छ। एकातिर चाहिँ समस्या तपाईँको चाहिँ फोहोरको छ। मैले बारम्बार आग्रह गरेको छु बालेनलाई, मेयर हो होइन, यो फोहोरलाई मोहरमा परिणत गरौँ न, यो फोहोरको राजनीति धेर भयो है, जनता आक्रान्त भएका छन्। त्यसो भए हुनाले म अहिले पनि सम्पर्क गराइदिन्छु, मध्यस्थताकर्ताको भूमिका म खेलिदिन्छु। कृष्ण खतिवडा उहाँ चाहिँ नि तपाईँको चाहिँ अहिले हेटौँडामा हुनुहुन्छ होइन, उहाँले चाहिँ नि यो फोहोरलाई चाहिँ नि कसरी चाहिँ मोहरमा रूपान्तरण गर्ने, फोहोरलाई कसरी व्यवस्थित गर्ने, फोहोरबाट ऊर्जा कसरी निकाल्ने, मल कसरी बनाउने र चाहिँ नि त्यहाँबाट चाहिँ प्राप्त अन्य जुन हुन्छन् गल्ने नगल्ने फोहोरहरू होइन, तिनलाई पनि चाहिँ एउटा औद्योगिकरणको रूपमा लान सक्छौँ कि हामी, त्यो गरौँ न भनेर चाहिँ बारम्बार भनेर सुन्दैनन्। र जहाँसम्म तपाईँको चाहिँ नि यो जुन प्रतिष्ठानलाई छुट्याइएको चाहिँ जुन छ कुरो होइन, यो नितान्त महानगरवासीहरूले चाहिँ नि घाँस काटेर बुझाएको ट्याक्स हो। र ट्याक्स किन बुझाइन्छ भन्दाखेरि तपाईँको चाहिँ नि जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार सामान्य कुराहरू हुन् कि त्यसमा चाहिँ तपाईँको चाहिँ नि लगानी गर्नुपर्ने हो स्थानीय सरकारले। तर अब बालेनलाई फुर्सद छैन। एकजनाको चाहिँ तपाईँको चाहिँ पार्कको नाममा चाहिँ तपाईँको 1.5 करोड स्वाहा पारिदिनु परेको छ।
ए एम बुद्ध हजुर हजुर।
त्यो भन्दैछु त। अब यहाँ तपाईँको चाहिँ नि बिपी 2 करोड रुपियाँ विनियोजन भएको छ। र एउटा कुरो के विचार गर्नुहोस् भने बिपी त्यो व्यक्ति हो जसलाई चाहिँ नि संयुक्त राज्य अमेरिकाको लगानीमा 2015 सालको चुनावमा चाहिँ तपाईँको जिताइएको थियो। यो कुरो मैले चाहिँ भन्दाखेरि तपाईँहरूले चाहिँ यसलाई भेरिफाई गर्नको निमित्त एकपल्ट तपाईँहरूले चाहिँ नि बिपीकै पुस्तकहरू पनि कृपया पढिदिनु होला, किनभने उनले त्यहाँ हिन्ट्स दिएका छन् कि दिएका छन्।
ए
र नेहरूको पनि तपाईँहरूले चाहिँ अहिले त यो गुगलतिर खोज्दाखेरि भेटिहालिन्छ होइन, इन्दिरा गान्धीलाई राम्रोसँगले चाहिँ सम्झाएका थिए कि छोरीलाई। भएको के रहेछ भन्दाखेरि बिपीले नै यो कुरो स्वीकार गरेका छन् कि कृपया मलाई निगाली गर्नुहोस् न अब होइन, बानी यो छ नि त नेपाली जनताको एक थरीको। नेपालमा विधानसभाको चुनाव गरेर अनि त्यहाँबाट प्राप्त बहुमतले चाहिँ नेपाल चाहिँ भारतमा गाभ्ने योजनामा बिपी अगाडि होइन बढेका थिए। अब यो कुरोको छनक चाहिँ त्यहाँको गुप्तचरी संस्थाले पनि अब तत्कालीन चाहिँ भारतीय प्रधानमन्त्री होइन तपाईँको नेहरूलाई त अब पक्कै पनि होइन त्यो सूचना पुग्यो। त्यस पछाडि उनले के भनेको छन् भने त्यो गर्नु हुँदैन है, बिपीले चाहिँ 8 सिट मागेका छन् लोकसभाको यहाँ, अनि 2 दिन्छु भनेर टारेका छन् नेहरूले। यो कुरो चाहिँ स्वयं बिपीले भनेका छन्। भनिसके पछाडि अब अहिले चाहिँ नि यसो म सम्झिन्छु झलझल्ती, इन्दिरालाई उनले के भनेछन् भने सावधान है, यो मर्ज गर्नु हुँदैन नेपाल र चाहिँ इन्डिया। सरदार वल्लभभाइ पटेलले चाहिँ त्यो आँट गर्न खोजेका थिए, किनभने भारतको एकीकरणमा सरदार वल्लभभाइ पटेलको चाहिँ नि अतुलनीय योगदान छ कि, र त्यसमा उनले नेपाललाई पनि क्याप्चर गर्न खोजेका थिए है। उनी सन् 1950 ताका हृदयघात भएर चाहिँ उनी परलोक भएर यी मुद्दाहरू टुङ्गियो होइन। तर इन्दिरालाई उनले के सम्झाएको थियो भने यो बिपी भन्ने चाहिँ खतरा हो, यो मर्ज भइसकेपछि भोलि फेरि यसले चाहिँ यहाँ राजकाज गर्छ, किनभने ऊ अमेरिकी लबीको मान्छे हो। अनि उनीहरूले पछि इन्डियाले के गर्यो भन्दा यो जुन सेक्युरिटी थ्रेट हुन्छ नि त हरेक राष्ट्रलाई, यिनीहरूले चाहिँ अमेरिकी लबीसँग नभएर उनीहरूले रसियासँग चाहिँ निकट सम्बन्ध बनाएका थिए कि। अहिले पनि त तपाईँ हेर्नु न, नेपालको चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ यता अमेरिकी लबीमा चाहिँ मतदान गरे अस्ति, भारत र चाहिँ चिन्ता तटस्थ रह्यो नि त यो युक्रेन मामिलामा होइन। भनिसके पछाडि अहिले चाहिँ नि बिपीको चाहिँ प्रतिष्ठानलाई 2 करोड छुट्याउनु र बालेन पनि चाहिँ यो ठाउँमा चाहिँ मेयर जिताइनुमा केही न केही चाहिँ नि यो है अनुन्यास्त्रिक सम्बन्ध छ। त्यसो भए हुनाले यस्ता व्यक्तिहरूसँग नेपाली जनता सदैव चनाखो रहनुपर्छ, किनभनेदेखि मौने न कलह नास्ति नास्ति जाग्रतै भयौँ भन्छ कि, भनेको धेर नबोल्नाले झै झगडा कलह पनि हुँदैन। र तपाईँको चाहिँ नि सधैँ चनाखो भयो भने डर त्रास भयो भने हराएर जान्छ भनेर चाणक्यले लेखेका छन् कि। भनिसके पछाडि हामी कुन को कोसँग मात्रै चनाखो हुने त अब, होइन? यी यावत किसिमका चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ जन्माउने, हुर्काउने, बढाउने र चाहिँ ठाउँ ठाउँमा पुर्याइदिने यो डिजाइन चाहिँ नेपालमा चलेको छ। र त्यसको चाहिँ पछिल्लो चाहिँ नमुना हुन् भनेको बालेन। र अब यिनले चाहिँ नि अब बिपीलाई कुन हिसाबले के योगदान के छ बिपीको यो मुलुकमा, होइन? 33 सालमा चाहिँ मेलमिलापको नीति लिएर आए है, पढे हुन्छ नि फेरि सुन्दरी जल बिपीको पुस्तक। 18 सालमा चाहिँ कत्रो चाहिँ यहाँ लफडा गराए चिनसँग कोदारी राजमार्गको चाहिँ राजा महेन्द्रले चाहिँ त्यो सिलेर काम हुँदै थियो, उहाँ सेनालाई चाहिँ तपाईँको चाहिँ आक्रमण गरेका छन् बिपीका चाहिँ फौजहरूले। उनले त्यो लेखेका छन् फेरि सुन्दरी जल भन्ने पुस्तकमा। म चाहिँ जेलमै थिएँ, तपाईँको सुवर्णजी मार्फत 2 ट्रक हतियार भारतले दिएको थियो अनि यहाँ उत्पात मचाएको भनेर बिपीले लेखेका छन्। यो कति कङ्ग्रेसीहरूलाई थाहा छ, ल हेर्नुहोस् त। भनिसकेपछि अब बालेनले गणेशमानजीको उसमा पनि छुट्याएको देखियो होइन, यता मदन भण्डारी फाउन्डेसनमा पनि छुट्याएको देखियो। र एउटा कुरो हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने मदन भण्डारीको नाम लिने अधिकार नेकपा एमालेका चाहिँ नेता कार्यकर्तालाई छ कि छैन, यो प्रश्नको जवाफ कसले दिने, कोसँग खोज्ने तपाईँ हामीले? जबकि मदन भण्डारीलाई त्यो यिनीहरू चाहिँ भिसेरा चेक भन्थे नि, त्यहाँ कतै यो अहिले मैले भन्दै भने यिनीहरूले फेरि मेटाइदेलान् होइन, त्यो कतै छ, तपाईँ र म जाउँला हेर्नुहोस् है। त्यहाँ पानीमा पुग्नुभन्दा अगाडि नै त्यो अमेरिकी चाहिँ तपाईँको स्वास्थ्य प्रतिष्ठानले चाहिँ त्यो भिसेरा चेकको रिपोर्टमा त्यो उल्लेख गरेको छ कि पानीमा पस्नुभन्दा अगाडि नै निजको चाहिँ मृत्यु भइसकेको भनेर चाहिँ त्यो लेखेको छ।
ए
भनिसकेपछि अहिले चाहिँ तपाईँको चाहिँ मदन भण्डारीका हत्यारा चिन्छु भन्ने पनि त तपाईँको करिब 2/3 सरकारको नेतृत्व त गरे हो नि त केपी शर्मा ओलीले।
हो हो हो।
अनि खोइ कहाँ गयो त हत्याराहरू? अनि विद्यादेवी भण्डारी मदनको चाहिँ धर्मपत्नी, राष्ट्रपति, त्यो पनि सेनाको चाहिँ तपाईँको परमाधिपति पनि हो नि, किन यी चेक जाँच हुँदैनन् भन्दा यी सबै कुराहरू तपाईँको चाहिँ देशभक्तिहरूलाई चाहिँ खाल्डामा हाल्ने है। र तपाईँको चाहिँ राजा वीरेन्द्रको वंशनाश गर्ने पनि एउटै शक्ति हो, 46मा बहुदल ल्याइदिने पनि त्यही शक्ति हो। र अहिले यो देशलाई चाहिँ यो चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा चाहिँ तपाईँको चाहिँ लोटपोट पारिदिने पनि त्यही शक्ति हो। यही कुरो बुझेर चाहिँ तपाईँको चाहिँ बिपीको जुन चर्तीकाला छ नि, त्यो कुरो बुझेर पहिले नै हाल्न खोजे हो नि त यो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। तपाईँको चाहिँ नि तपाईँलाई मैले पुस्तक दिन्छु, छ मसँग त्यो पुस्तक, नेपालको राजनीति दर्पण भाग 1 मा त्यहाँ ग्रीष्मबहादुर देवकोटाले के उल्लेख गर्नुभएको छ भने 2016 साल असोज 30 गते बिपीको मन्त्री परिषदले एउटा डरलाग्दो निर्णय गरेर यहाँ त्यो अहिले दुःख हामीले पाइरहेछौँ। विशेष गरी 7 ठाउँमा मुख्य कार्यालयहरू रहने, युनाइटेड मिसन टु नेपाल भन्छ कि त्यसलाई, र त्यसका अरू 8 ठाउँमा चाहिँ ब्रान्चहरू स्थापना गरेर त्यो इसाई मिसनरीहरूको निमित्त चाहिँ काम गर्ने त्यो अवस्था थियो। र त्यही कुरोलाई मध्यनजर गर्दै अहिले जीवितै हुनुहुँदो रहेछ, बडा खुसी लाग्यो होइन। कवि भनेर अहिले पनि सबैले चिन्छन् त्यहाँ बरा क्षेत्र यो जुन चतरा जुन छ नि, त्यो चतरा नगरपालिका भएर छ अहिले। उहाँले त्यही कुरो बुझेर लेख्नुभयो यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ के हो त भन्दा नेपाल कस्तो देश हो, शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल ब्वाँसोले घेर्यो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार, हेर गर्दैछन् विचार। त्यो बेलादेखिको हेर्नुहोस् त चिन्तकहरू त त्यो बेला पो थिए रहेछ नि त, असली देशभक्ति छ नि तपाईँको राष्ट्रप्रति चाहिँ चिन्ता र चासो राख्नेहरू। अब अहिले भनेको चाहिँ विदेशीको हरियो डलर खाएको छ, ठुल्ठुला कुरा गरेका छन्। अहिले चाहिँ यो जुन नागरिकता विधेयक जुन आयो नि, यहाँ केही तथाकथित चाहिँ बुद्धिजीवी बनाउँदा, मानव अधिकार कर्मी बनाउँदाहरू त्यो एउटा गेरु वस्त्रधारी त्यो कृष्ण पहाडी भन्ने कामहरू, नारायण वाग्लेहरू के गरेर कहाँ के दिउँसै गाँजा खाएर भाङ खाएर चाहिँ लडे। त्यो एउटा चाहिँ गाली शिरोमणि छ नि खैन्द्र के अरे के सङ्ग्रो लागि के अरे
सङ्ग्रौला।
अब के कुसाङ काका भनेर पनि देख्छन् नि, यिनीहरू कहाँ मरे भन्छ। यस्ता यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्छन् त भन्दाखेरि डिजाइनमै चाहिँ तपाईँको चाहिँ अगुवा, सामाजिक अगुवा भनेर चाहिँ परिचित गराइन्छ र राष्ट्रलाई चाहिँ तपाईँको खोक्रो पार्नका लागि यी धमिराहरू चाहिँ प्रयोग भएका हुन्छन्। अनि हामी चाहिँ नेताहरूले यसो गरे त्यसो गरे भनेर हामी अल्मलिन्छौँ, तर खास धमिरा भनेको यता पनि छन् है, यो पनि हामीले चिन्नु बुझ्नुपर्छ। र बालेनको विषयमा तपाईँले जुन प्रसङ्ग उठाउनु र मैले सुरुदेखि भनिरहेको थिएँ, अझै केही हुन बाँकी नै छ। यहाँ महानगरपालिकाका चाहिँ मतदाताले भयङ्कर गल्ती गर्नुभयो भनेर मैले त्यो बेलादेखि बोलिरहेको छु।
ए हजुर हजुर।
यो गल्ती गरिसके पछाडि त भोग्नुपर्छ। हेर्नु कतिपल्ट मात्रै चाहिँ झुकिने हामी मतदाताहरू।
ए
त्यसो भए उनीहरूले चनाखो बस्ने र अब अहिले यिनीहरूको चाहिँ गठबन्धनको आदि इत्यादि चाहिँ जुन लफडा छ नि, अब यसले गर्दा चुनाव घोषणा पनि यिनीहरूले गर्न सकेका छैनन् सिट बाँडफाँडको लागि होइन। त्यसो भए हुनाले यदि चाहिँ तपाईँको चाहिँ चुनाव घोषणा भयो भने पनि आम नेपाली जनताहरू यी अपराधीहरूलाई मतदान गर्न चाहिँ जानु हुँदैन, बहिष्कारै गर्ने हो।
जस्तै सरले यो पार्क, हजुर हजुर, यो पार्ककै विषयमा पनि जस्तै बालेन शाह, मेयर बालेन शाहको आफ्नो स्वविवेकले गर्यो होला कि अथवा कोहीबाट चाहिँ परिचालित भएर यो निर्णयमा पुग्यो होला, के लाग्छ हजुरलाई?
होइन। अब यिनले त यस्तो हुन्छ, बुख्याचारलाई खास केही त्यस्तो गर्ने उनै हुन्न कि, कसैले चाहिँ यो गर त्यो गर भन्छ त एसपेन भएर काम गर्ने हो नि त। जस्तो अहिले युक्रेनको जुन तपाईँको चाहिँ राष्ट्रपति छन् नि जेलेन्स्की, मैले के अनुरोध गरेँ भने यदि त्यहाँ राजनीति सँगसँगै मैले अघि तपाईँलाई निवेदन गरेँ नि, शक्ति राष्ट्रहरूले कस्तो डिजाइन तयार गरेका हुन्छन् भने राजनीति सँगसँगै चाहिँ सेना, प्रहरी, नेतामन्त्री, कर्मचारी, यस्ता सामाजिक अगुवा भनाउँदा तथाकथित बुद्धिजीवी, लेखक, पत्रकार सबैलाई सँगसँगै लिएर गएका हुन्छन् कि।
जेलेन्स्की।
अब यदि चाहिँ नि युक्रेनमा एकजना मात्रै राष्ट्रवादी सेना थियो भने युक्रेनले यो दुःख पाउँदैन थियो कि आज। र युक्रेनले मात्रै होइन, तपाईँको चाहिँ नि युरोपले दुःख पाइसक्यो अहिले। तपाईँको चाहिँ नि युरो जुन तपाईँको चाहिँ नि पाउन्डभन्दा नि माथि थियो नि त, डलरभन्दा त माथि हो नि, अब अहिले हेर्नु खसिसक्यो। किन भन्दाखेरि कुरो त तेल र ग्यासको छ रसियाबाट आउने। अब एउटा चाहिँ नि तपाईँको बहादुर राष्ट्रवादी चाहिँ नि युक्रेनी सेनाले जेलेन्स्कीलाई गोली ठोकेर मारिदिएको थियो भने आज युक्रेन बाँच्थ्यो कि। अब हो त्यस्तै चाहिँ नि साहसी सेना नेपालमा पनि भएनन् कि, दुःख लाग्छ सम्झिँदाखेरि, अवस्था त्यस्तो छ। र हामीले चाहिँ नि यस्ता चाहिँ नि देशद्रोहीहरूसँग जोगिनु नै पर्छ र आगामी चाहिँ हुने निर्वाचनमा मतदाताहरू घरमै बसौँ।
हजुर हजुर, भनेपछि यसपालि काठमाडौँवासीले गल्ती गरे भन्नुहुन्छ तपाईँ?
होइन, गल्ती नै हो नि, नेपाली जनताले त पटक पटक गल्ती गरेका छौँ।
गल्ती।
किनभने 46 सालमा तपाईँको चाहिँ नि ललितपुरबाट आन्दोलन सुरु गराइयो नि त होइन। तपाईँको रमेशनाथ पाण्डेको चाहिँ पढ्नुहोस् न पुस्तक, सुन्नु न, कूटनीति र राजनीतिमा
तर राजनीतिक दलले बेमानी गरिसके पछाडि हिजोको दिनमा नानीमय दाहाल जस्ताले नि त जितेको थिए काठमाडौँमा।
होइन, नानी मैया दाहालले चुनाव जितेर पनि त उनले देश र जनताका विरुद्ध त केही काम गरे त रेकर्ड त छैन मसँग, होइन र। चुनाव त जित्छन् नि तपाईँको चाहिँ अब जिताइन्छ।
जिताइन्छ।
जस्तो दोस्रो संविधान सभाको चुनावमा तपाईँको काठमाडौँभन्दा पहिले चाहिँ सिराबाट चाहिँ होइन त्यहाँ घोषणा गरिदिया भए प्रचण्डले चुनाव जित्या हो त, काठमाडौँबाट त काठमाडौँको पहिले घोषणा भयो नि त, लीला श्रेष्ठले चुनाव जित्या हो नि। तर कसरी चाहिँ जिताइन्छ भन्ने कुरो त एउटा उदाहरण त त्यो पनि हो नि त। जस्तो सुनसरीमै विजय कुमार गच्छेदार छन् यस्ता उदाहरणहरू। चुनाव यो साधन होइन कि, यो साधन चाहिँ जेने तेने हो भनिन्छ होइन, तर साध्य चाहिँ होइन कि हुँदैन। यो
हजुर, जस्तै हजुर।
तपाईँको चाहिँ नेपाली जनताले कहाँ गल्ती गर्यो भन्दाखेरि तपाईँलाई मैले अघि भन्दै थिएँ, रमेशनाथ पाण्डेको कूटनीति र राजनीति पुस्तक हेर्नु होला होइन, मसँगै छ, पढ्नुहुन्छ भने म दिन्छु तपाईँलाई। ललितपुरमा अब भारतीय राजदूतले चढ्ने गाडी नै अब चाहिँ लिएर गएर झन्डा फरफराउँदै गएर चाहिँ आन्दोलनको नेतृत्व गर्छन् भने डाक्टर एसके सिन्हा नाम याद गर्नुहोस्। बहुदल आइसकेपछि उनलाई चाहिँ भारतीय चाहिँ सरकारले के गर्यो, पुरस्कार स्वरूप उहाँ आसामको चाहिँ तपाईँको चाहिँ गभर्नर नियुक्ति गरिदियो। हेर्नुहोस्, भन्छ त्यस्तो चाहिँ तपाईँको चाहिँ आफ्नो मुलुकका विरुद्ध यसरी गम्भीर षड्यन्त्र हुँदाहुँदै नेपाली जनताले किन साथ दिएको? आफ्ना विरुद्ध चाहिँ परिचालित हुनेलाई नै चाहिँ ल है भनेर चाहिँ द्रोह, त्यो पनि एक किसिमको देशद्रोह थियो नि त। यदि 46 सालमा चाहिँ हामीले चाहिँ राज्यलाई चाहिँ त्यसरी चाहिँ द्रोह नगरेको थियौँ भने हामीले यो कुकुरले नपाएको दुःख पाउने थिएनौँ कि अहिले। क्रमशः क्रमशः हामी त कमजोर भइरहेछौँ नि त, अवस्था त्यो।
हजुर, जस्तै बालेन शाहकै निर्णय अर्को निर्णय पनि थियो तपाईँको ऱ्यापर यमबुद्धको शालिग बनाउने अथवा यमबुद्धको शालिग पछाडि छुटेपछि फेरि पछिबाट यमबुद्ध पार्कतिर जानुभयो।
1.5 करोड होइन, त्यो 15 लाख रुपियाँ
पहिला त तपाईँ यमबुद्धको स्ट्याचु बनाउने योजना थियो उहाँको, पछिबाट चाहिँ फेरि यमबुद्ध पार्कतिर जानुभयो। यो निर्णय चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन। यो निर्णय भने यस्तो हुन्छ, पैसा सिद्ध्याउनु छ, देशलाई कङ्गाल बनाउनु छ। 15 लाखको खेल थियो त्यो होइन, अब अहिले 1.5 करोडमा रूपान्तरण भयो। अरू 1 करोड 35 लाख पनि अब राज्यलाई चाहिँ तपाईँको भार पऱ्यो नि त।
ए भनेपछि अब के भन्न सक्यो भने जो चाहिँ आस लाग्दो केटा ऊ चाहिँ जेठाजु भन्ने भन्यो।
होइन, यो त सुन्नु न, मैले सुरुमै भनिदिएको थिएँ कि जुन दिन तपाईँको चाहिँ नि राजा वीरेन्द्रको वंशनाश भयो नि है, म सुतेको छु, माथिबाट चाहिँ नि तपाईँको ढोका ढ्याकढ्याक गरिने एकजना बहिनीले, अनि रात्रि आउँदा के भयो भने यस्तो यस्तो चाहिँ भएछ, सबै स्वाहा भयो अरे। भन्छ चाहिँ कसले भन्यो तिमीलाई भन्दाखेरि युकेबाट फोन आएको थियो अरे। अहिले चाहिँ तपाईँको युके होइन, अस्ट्रेलिया, जापान, क्यानाडाबाट फोन आउँछन्,
नेपालमा के भएको छ भन्ने कुरो।
अनि तपाईँको चाहिँ नि बालेनलाई पनि त मतदान गर्नु भनेर चाहिँ बाहिर बसेका चाहिँ जो जो छन् बा आमालाई थर्काई थर्काई बालेन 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 बनाइयो। अनि यहाँ भित्री रूपमा चाहिँ उनीहरूका एजेन्ट हुन्छन्, ती सबै बालेन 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 गरेर चाहिँ चुनाव जिताइयो। अब भोग्नुपर्छ काठमाडौँका मतदाताले अझै भोग्न बाँकी छ।
ए भनेपछि
मैले त भनेको थिएँ त्यति बेला यो जुन गाँजाको प्रसङ्ग आउँछ नि, केशव स्थापित जोडिन्छन् कि। अब केशव स्थापितलाई चाहिँ नि मलाई त्यति बेला शङ्का के लागेको थियो भने गाँजा खेती सरकारी निगरानी र नियन्त्रणमा गाँजा खेती चाहिँ गर्न दिने हो भने नेपाली जनता धनी हुन्छौँ कि। त्यो त राज्य पक्षले चाहिँ अवैध भनेर चाहिँ गरिदिएको छ होइन, यो प्रतिबन्ध फुकाउँ भनेर चाहिँ केशव स्थापित लागि पर्यो। केशव स्थापितलाई चुनाव जित्न दिँदैनन् भनेर मैले चाहिँ त्यही बेला घोषणा गरिदिएको थिएँ। भविष्यवाणी नै मेरो थियो, ठ्याक्कै मिलो हेर्नुहोस् त।
भनेपछि राजनीतिक नेपालको राजनीति कतातिर जाँदैछ भन्ने ठुलो चिन्ता भयो अब।
होइन, अब यो त चिन्ता मैले एउटाले लिएर के गर्ने होइन, राष्ट्र त मेरो मात्रै त होइन नि त है। त्यसो भए उनीहरूले यो देशलाई माया गर्ने हरेक चाहिँ तपाईँको चाहिँ क्षेत्रबाट उठ्नु पर्यो, जाग्नु पर्यो, जुर्मुराउनु पर्यो यी अपराधीहरूका विरुद्ध।
हुन्छ सर, यहाँको एकदमै तार्किक विषय र आफ्नो धाराको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर। अब यहाँनिर तपाईँलाई मैले चाहिँ नि जाँदा जाँदा एउटा के निवेदन गर्छु भने स्वतन्त्रता तपाईँको चाहिँ हर्कले पनि त चुनाव जिते हो नि त धरानमा।